नमस्कार। छत्रेश्वरी गतिविधि कार्यक्रममा सन्तोष घर्तीको तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम छत्रेश्वरी गाउँपालिका सल्यानको आर्थिक सहयोगमा नागरिक सूचना केन्द्र सल्यानले उत्पादन गरेको कार्यक्रम हो। छत्रेश्वरी गतिविधि कार्यक्रममा हामीले छत्रेश्वरी गाउँपालिका सल्यानबाट भए गरेका विकास निर्माण, सेवा प्रवाह लगायतको विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले छत्रेश्वरी गाउँपालिका वडा नम्बर 5बाट भए गरेका विकास निर्माण, सेवा प्रवाह लगायतका विषयमा केन्द्रित रहेर वडा अध्यक्ष फौद बहादुर बस्नेतज्यूसँग छलफल गर्दैछौँ।
वडा अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँ जनप्रतिनिधि भएको अथवा यो वडाको वडा अध्यक्ष भएको 3 वर्ष कट्यो। तपाईँको कार्यकालले यो वडालाई दिएको परिवर्तन के के हुन सक्छ?
धन्यवाद केबी सर। हामी 2079 सालमा जनताबाट निर्वाचित भइसकेपछि ज्येष्ठ 9 गते सायद हामीले शपथ खाएका थियौँ, हामीले कार्यभार सम्हालेका थियौँ। त्यसपछिका दिनहरूमा निरन्तर हामी सरकारको नीति नियमभित्र रहेर निर्वाचन ताका हामीले आफ्नो पार्टीको तर्फबाट अथवा निर्वाचन जाँदा घोषणापत्र मार्फत जनतासँग राखेका कुराहरू अथवा जनतासँग हामीले भोट माग्दा राखेका कुराहरूलाई आधार मानेर विभिन्न किसिमका गतिविधिहरू गर्दै आएका छौँ। 3 वर्षभित्र शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, रोजगारी र अन्य विभिन्न किसिमका समाजलाई सकारात्मक दिशातर्फ अगाडि बढाउने गतिविधिहरूको लागि विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू गर्दै आएका छौँ। अवश्य पनि जनताहरूले त्यसको केही महसुस गर्नुभयो होला। हिजोको जनप्रतिनिधिहरूले के गर्नु भएन र हामीले मात्रै गर्यौँ भन्दा पनि हिजोको जनप्रतिनिधिले थालेका केही कुराहरू पुरा गर्ने, नभएका कुराहरू नयाँ गर्ने र आफ्नो तर्फबाट पनि केही नयाँ कामहरू गर्ने हामीले कोसिस गरिरहेका छौँ। 3 वर्षे कार्यकालमा बुँदागत रूपमा भन्नुपर्दा हामीले कृषितर्फ, शिक्षा स्वास्थ्यतर्फ विभिन्न किसिमका कामहरू गरिरहेका छौँ।
निर्वाचनको बेला जनतासँग पक्कै पनि तपाईँले केही प्रतिबद्धताहरू जाहेर गर्नुभएको छ, ती प्रतिबद्धताहरू पुरा भए वा भएन?
सबै पुरा भयो भन्न सकिन्न, अझै पनि हाम्रो 2 वर्ष हामी काम गर्दैछौँ। तर अधिकांश कुराहरू हामीले त्यस्तो ठुलै कुराहरू पनि राखेका थिएनौँ, साना साना कुराहरू जनता समक्ष राखेको हो, गर्न सक्ने कुराहरू राखेका थियौँ। मलाई याद छ हाम्रो कार्यपालिकाको पहिलो बैठकमा हामीले गरेको एउटा निर्णय थियो, हाम्रो वडावासीलाई मात्र होइन छत्रेश्वरीवासी सबैलाई यो सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यक्रम जुन तल भोटेचौर जानु पर्थ्यो सबै वडाबाट, त्यसलाई हामीले हाम्रै वडाबाट वितरण गर्छौँ भन्ने हाम्रो घोषणापत्रको त्यो एउटा बुँदा थियो र त्यसलाई हामीले कार्यपालिकाको पहिलो बैठकबाट निर्णय पनि गरेका थियौँ। त्यो हामीले कार्यान्वयनमा ल्याएका छौँ। अहिले सबै सामाजिक सुरक्षा भत्ता सबै भन्नाले विशेष गरी ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त, एकल महिलाहरूको सामाजिक सुरक्षा भत्ता हामीले प्रत्येक वडाबाट वितरण गरिरहेका छौँ र हाम्रो वडाले पनि त्यो गरिरहेको छ। त्यसपछि हामीले जनताको मौलिक अधिकारमा रूपमा रहेको स्वास्थ्यलाई जनताको मौलिक अधिकारकै रूपमा कार्यान्वयन गर्नको लागि हामी प्रयास गर्नेछौँ भनेका थियौँ। त्यसको लागि हाम्रो पालिकाले पनि विभिन्न किसिमका कार्यक्रम गरिरहेको छ र हाम्रो वडा आफैमा पनि यो वडामा एउटा पालिकाको हस्पिटल अथवा हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र भएको हुनाले त्यसलाई सुधार गर्ने क्रममा हामी लागिरहेका छौँ। त्यही क्रममा सर्वप्रथम यो अस्पतालमा एमबिबिएस डाक्टरको दरबन्दी भए तापनि लामो समयसम्म एमबिबिएस डाक्टरको यहाँ व्यवस्था हुन सकेको थिएन। अहिले हामी आएपछि नियमित रूपमा एमबिबिएस डाक्टरको व्यवस्थापन गरेर जनतालाई हामीले त्यो सुविधा दिइरहेका छौँ। त्यसपछि एमबिबिएस डाक्टर आइसकेपछि उहाँले केवल बिरामी हेर्ने मात्रै अवस्था थियो, ल्याबको सञ्चालन हुन सकेको थिएन।
त्यो ल्याब सञ्चालनको हामीले व्यवस्था गरेका छौँ। एम्बुलेन्सको मर्मत हुन नसकेर थन्किरहेको अवस्था थियो, त्यो एम्बुलेन्सलाई मर्मत गरेर नियमित रूपमा हामीले अहिले सञ्चालन गरिरहेका छौँ। एम्बुलेन्स सञ्चालनको लागि सहजीकरण पालिकाले गरिदिएको छ, त्यसको लागि पालिकालाई धन्यवाद दिनुपर्दछ। पालिकाले एम्बुलेन्स चालकको जुन तलब हुन्छ पालिकाबाट दिने भएको हुनाले एम्बुलेन्स सञ्चालनमा अलि सहजता आएको छ। त्यसपछि जनताको एउटा गुनासो के छ भने अस्पतालहरूमा जाँदा, स्वास्थ्य संस्थामा जाँदा औषधिहरूको पर्याप्तता छैन, औषधि प्राप्त हुन सक्दैन भन्ने कुरा छ। त्यो एउटा राष्ट्रिय समस्या हो, हाम्रो वडामा पनि त्यो छ, हामीले जे छ त्यही भन्नुपर्दछ। औषधिको व्यवस्थापन सरकारले विभिन्न किसिमका औषधिहरू फ्रीमा दिने भन्ने निर्णय त गर्यो, तर त्यसको व्यवस्थापन सरकारले पनि गर्न सकेको छैन। हामीले स्थानीय तहबाट केही सीमित स्रोत साधन भएको हुनाले त्यो बजेट छुट्याएर औषधि किनेर दिने त गरेका छौँ, तर त्यो पर्याप्त भइसकेको छैन। त्यसपछि स्वास्थ्य क्षेत्रको अर्को ठुलो समस्या भनेको मानसिक स्वास्थ्य, यसलाई अलिकति ध्यान नदिएको अवस्था देखिन्छ। हुन त अहिले सरकारले विभिन्न किसिमका नियमहरू मार्फत बजेटमा पनि त्यसलाई एउटा स्वास्थ्य समस्या हो भन्ने कुरा ल्याएको छ। हामीले हाम्रो पालिकामा त्यो मानसिक स्वास्थ्यलाई CMC भन्ने एउटा संस्था छ, त्योसँग सहकार्य गरेर हामीले सञ्चालन गरेका छौँ। त्यो हाम्रो वडामा पनि त्यो कार्यक्रम लागू छ। पहिला हाम्रो अनुभवमा प्रत्येक वर्ष मानसिक स्वास्थ्यको कारण आत्महत्या गर्ने दर मैले हेरेको र हाम्रो स्वास्थ्य शाखा र जिल्लाको विभिन्न किसिमका प्रतिवेदनमा पनि सुनेको, देशको सबैभन्दा मानसिक स्वास्थ्यबाट प्रभावित प्रदेश भनेको कर्णाली प्रदेश, कर्णाली प्रदेशपछि सबैभन्दा प्रभावित जिल्लाहरूमा सल्यान जिल्ला, सल्यान जिल्लाभित्र प्रभावित पालिकाहरूमा छत्रेश्वरी पालिका, छत्रेश्वरी पालिकामा सबै वडाहरूमा प्रभावित वडा भनेको 5 नम्बर वडा। त्यो प्रतिवेदनमा त्यस्तो किसिमको डाटाहरूले देखाउँथ्यो। त्यसलाई अलिकति कम गर्नको लागि हामीले प्रयास गरिरहेका छौँ र CMC सहकार्यमा हाम्रो वडाबाट पनि हामीले त्यो किसिमका जनचेतनामूलक कार्यक्रम चलाइरहेका छौँ। पालिकाले पनि त्यो किसिमको जनचेतनामूलक कार्यक्रम चलाइरहेको छ। मेरो एउटा उद्देश्य मैले धेरै कार्यक्रमहरूमा भन्ने गरेको छु, कम्तीमा यस वडाको वडा अध्यक्ष हुँदासम्म मानसिक स्वास्थ्यको कारण आत्महत्या गर्नेहरूको मुचुल्कामा सही गर्न नपरोस् भन्ने मेरो एउटा लक्ष्य लिएको छु। त्यो केही कम भएको छ। संयोगवश यो वर्ष हाम्रो त्रिभुवन जनता मावि म पढ्ने एकजना नानीले त्यस्तो किसिमको मानसिक स्वास्थ्यका कारण उहाँको ज्यान गयो भन्ने कुरा जानकारीमा अहिले पछि जिल्ला अस्पतालमा। त्यो बाहेक हामी आइसकेपछि त्यो मानसिक स्वास्थ्यको समस्याबाट आत्महत्या गर्नेको अलि न्यूनीकरण भएको जस्तो लाग्छ। त्यसको लागि हामीले निःशुल्क औषधि वितरण गर्ने, त्यो मानसिक स्वास्थ्यबाट प्रभावितहरूलाई केही आय आर्जनका कार्यक्रम सञ्चालन गर्ने गरिरहेका छौँ। त्यसपछि स्वास्थ्यकै कुरा गर्दा हाम्रो साबिकको 8 नम्बर, साबिकको 9 नम्बर टोलमा यो खोप केन्द्रहरू थिएन। खोप केन्द्रको लागि भवन आवश्यकता पर्थ्यो, त्यसको लागि व्यवस्था गरेका छौँ र नियमित रूपमा त्यो सञ्चालन भइरहेको छ। गाउँघर क्लिनिक र खोप कार्यक्रम सञ्चालन भइरहेको छ। अरू ठाउँमा पर्याप्त रूपमा सुविधा सम्पन्न भवन नभए पनि पुरानो भवनहरू थियो हाम्रो वडामा। विशेष गरी 9 नम्बर टोल भनेको मेरै टोल भयो, त्यसपछि 8 नम्बर टोल भरेनी काभ्रे चौरमा त्यो थिएन। भौतिकतर्फ त्यसलाई गरेका छौँ। र स्वास्थ्यका अरू हाम्रो वडामा हामीले वडाकै जुन पालिकाले वितरण दिने हामीलाई त्यो बजेटको सिलिङबाट थोरै बजेट छुट्याएर भए पनि हामीले मानसिक स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम, त्यसपछि विशेष गरी यो अरू विभिन्न किसिमको लागु पदार्थको सेवनबाट हुने असरको विषयमा चेतनामूलक कार्यक्रम, अनि धुम्रपान मद्यपानको तर्फबाट हुने जुन स्वास्थ्यको समस्या आउँछ त्यो विषयमा पनि हामीले चेतनामूलक कार्यक्रम गरिरहेका छौँ। मलाई लाग्छ पहिलेको भन्दा केही सुधार भएको जस्तो लाग्छ, सम्पूर्ण रूपमा भयो भन्ने त छैन। त्यसपछि स्वास्थ्यसँगै जोड्दा नेपाल सरकारले ज्येष्ठ नागरिकहरूलाई र अपाङ्गहरूलाई यो बिमाको कार्यक्रम घोषणा गरेको छ, स्वास्थ्य बिमा कार्यक्रम। त्योलाई म आएदेखि मैले अलिकति प्राथमिकता राखेर हाम्रो वडामा सञ्चालन गऱ्यौँ हामीले। मलाई लाग्छ ठ्याक्कै डाटा त मलाई थाहा छैन, कम्तीमा 98% ज्येष्ठ नागरिकहरूको सम्पूर्णको हामीले घर दैलोमै गएर त्यो स्वास्थ्य बिमा हामीले बनाइदिएका छौँ। उहाँले फ्रीमा 1 लाखसम्मको औषधि उपचारको सेवा पाउनुहुन्छ सरकारको नीतिअनुसार। केही 2-3% छुट्नु भएको होला, वडामा नबस्ने, अलि बाहिर बस्ने, अरू जिल्लाहरूमा, छिमेकी जिल्लाहरूमा बस्ने, उहाँ आउन नसक्नु भएको कारणले छुटेको होला, त्यो गरेका छौँ। त्यसपछि यो अपाङ्गहरूको, क वर्गको अपाङ्गहरूको पनि सरकारले सुविधा दिएको छ, 1 लाखसम्मको स्वास्थ्य बिमा गरिदिने। त्यो पनि कति ठाउँमा त्यसलाई अलिकति पुरा भएको छैन जस्तो लाग्छ। हाम्रो वडामा उहाँहरूलाई पनि सबैलाई त्यो लक्षित वर्ग छ, सबैको हामीले घर घरमा गएर त्यो स्वास्थ्य बिमा गरिदिएका छौँ। त्यसपछि हाम्रो पालिकामा एउटा अर्को के गरेका छौँ भने हामीले ख वर्गको जो अपाङ्ग नागरिकहरू हुनुहुन्छ उहाँलाई कर्णाली प्रदेशको सरकारको नीतिअनुसार 50% कर्णाली प्रदेश सरकारले अनुदान दिने र 50% उहाँहरूले तिरेर स्वास्थ्य बिमा गर्ने नियम छ। त्यो स्वास्थ्य बिमाले परिवारको पनि अरू सदस्यहरूलाई कभर गर्छ। त्यो सुविधा हामीले पालिकाबाट त्यो 50% जुन रकम हो त्यो पालिकाबाट हामीले तिर्दिने र उहाँहरूलाई निःशुल्क स्वास्थ्य बिमा गराइदिने कार्यक्रम गरेका छौँ। त्यो कार्यक्रम अन्तर्गत पनि हाम्रो वडाभित्र भएका लगभग सबै 1-2 जना बाहिर बस्ने कोही छुट्नु भएको छ भने बाहेक सबैको हामीले गरेका छौँ। यो सानातिना कामहरू जो हाम्रो गर्नुपर्ने कर्तव्य पनि हो, त्यो सकेसम्म हामीले ध्यान दिएर गरिरहेका छौँ जस्तो लाग्छ। स्वास्थ्य क्षेत्रमा भौतिक निर्माणतर्फ त्यस्तो ठुलो ठुलो भौतिक निर्माण हामीले गरेका छैनौँ। वडाबाट ठुलो भौतिक निर्माण गर्ने पनि हुँदैन। सानातिना मैले अघि भने स्वास्थ्यको क्षेत्रमा हामीले दुईवटा यो खोप केन्द्र अथवा गाउँघर क्लिनिकको रूपमा हामीले त्यो बनायौँ। साबिक 8-9 मा अरू ठाउँमा पहिला भइसकेको हुनाले, काम चलाउ रूपमा भइसकेको हुनाले त्यतातिर हामीले बनाएका छैनौँ। त्यसपछि हाम्रो वडामा एउटा वडा स्तरीय खेलकुद मैदानको आवश्यकता थियो। अलि वडाको केन्द्र पर्ने ठाउँमा गरिपारेको डाँडो जहाँ मेला लाग्थ्यो त्यो डाँडोलाई हामीले खेलकुद मैदानको रूपमा स्थापित गरेका छौँ। त्यहाँ खेलकुद मैदानको रूपमा स्थापित गर्दा हामीले खेलकुद गर्दा अथवा वडाका अरू विभिन्न किसिमका कार्यक्रमहरू गर्दा, तालिमहरू, गोष्ठीहरू गर्दा हाम्रो ठाउँ थिएन। त्यहाँ एउटा सामुदायिक भवन बनाएर हामीले त्यसको वडाका सबै किसिमका कार्यक्रमहरू, समूहका कार्यक्रमहरू, अरू वडाका विभिन्न किसिमका सङ्घ संस्थाका तालिमहरू, गोष्ठीहरू त्यहाँबाट गर्ने गरी हामीले सामुदायिक भवन वडावासीको सबैभन्दा केन्द्र पर्ने ठाउँ गरिपारे जुन खेल मैदानको नजिक यहाँहरूले देख्नुभयो त्यो बनाएका छौँ। त्यसपछि विद्यालयको रूपमा हेर्दा हामीले सबैभन्दा हाम्रो उता उचाल्य आधारभूत विद्यालय भन्ने छ, त्यहाँ खानेपानीको सुविधा थिएन। खानेपानी ट्याङ्की निर्माण गऱ्यौँ हामीले, हामी आइसकेपछि गरेको कुरा मैले मात्रै भने यहाँहरूलाई। त्यसपछि महेन्द्र माविमा पनि खानेपानीको अलिकति समस्या थियो, त्यहाँ ट्याङ्कीको आवश्यकता छ पानी जम्मा गर्नलाई भन्नुभयो र त्यहाँ पनि हामीले खानेपानी ट्याङ्की निर्माण गऱ्यौँ। त्यसपछि महेन्द्र माविमै एउटा पहिला प्रदेश सरकारले निर्माण सम्पन्न गरेको एउटा भवन अधुरो थियो, त्यसमा हामीले 10 लाख पालिकाको तर्फबाट बजेट माग गरेर त्यसलाई हामीले पुरा गऱ्यौँ। त्यसपछि यता कालिका आबी भन्ने हाम्रो अर्को स्कुल छ, कालिका आबीमा पनि त्यहाँ खानेपानीको ट्याङ्कीको पहिला सुविधा थियो, अहिले एउटा त्यहाँ भवन आवश्यकता छ भन्नुभयो र हामीले एउटा 2 कोठे भवन त्यो 3 वर्ष रेगुलर 1-2 लाख 1-2 लाख हालेर 1-2 लाख 1-2 लाख बजेट वडाबाट छुट्याएर त्यो निर्माण सम्पन्न भएको छ। त्यसपछि अर्को हाम्रो त्रिभुवन जनता मावि भन्ने चोरपानीमा छ, त्यहाँ हामीले 2 वर्ष लगाएर त्यो स्कुलको एरिया अलि ठुलो थियो, त्यो स्कुलमा हामीले सम्पूर्ण त्यो स्कुलको एरियालाई राखेर त्यो एउटा गेट निर्माण स्कुलको लागि र त्यहाँ घेरबारको काम भर्खरै सम्पन्न गरेका छौँ, यहाँले देख्न सक्नुहुन्छ। त्यसपछि अर्को हाम्रो पृथ्वी आबी भन्ने ढोरेनी काभ्रेचौरमा छ, त्यहाँ पनि हामी आएपछि घेरबारको काम गरेका थियौँ, घेरबार र गेटको काम त्यहाँ आवश्यकता थियो। त्यसपछि अर्को सरस्वती आबी हाम्रै टोलमा सिरुवालीमा, त्यहाँ पनि घेरबार पहिला सुरु भएको थियो, त्यो अधुरो थियो, त्यसलाई पुरा गऱ्यौँ। र त्यसपछि खानेपानीको ट्याङ्की विद्यार्थीहरूलाई त्यो पानी जम्मा गरेर वितरण गर्ने समस्या थियो, त्यो खानेपानीको ट्याङ्की निर्माण गरेका छौँ। त्यसपछि यो आन्तरिक जो सडक बाटोहरूको समस्या थियो, पहिला भएकालाई कति ठाउँमा हामीले सुधार गरेका छौँ। अरू थुप्रै यस्ता सानातिना कामहरू भइरहेका छन्, भौतिकतर्फ पनि हामीले गरिरहेका छौँ।
कृषि क्षेत्रमा तपाईँहरूले यो वडाको तर्फबाट त्यस्तो नवीनतम कामहरू के गर्नुभएको छ?
कृषि क्षेत्रमा यहाँले भने जस्तै विभिन्न किसिमका सङ्घ संस्थाको सहकार्यमा, पालिकाको सहकार्यमा, अब सरकारले सशस्त्र बजेट मार्फत गर्ने कार्यक्रम त अब चलिरहेकै छन्। त्यो बाहेक हामीले गत वर्ष वडाको सिलिङबाट पनि केही बजेट छुट्याएर किसानहरूलाई बिउ बिजन दिने, यहाँको माटो परीक्षण गर्ने, अनि पालिकामा एउटा माटो परीक्षणको लागि ल्याब स्थापना गर्ने भन्ने कार्यक्रम थियो। त्यो विविध कारणले हुन सकेन, यो वर्ष होला। त्यो ल्याब सञ्चालन, ल्याब स्थापना गर्नको लागि पनि हामीले बजेट वडाबाट बजेट छुट्याएका थियौँ। त्यसपछि कृषि क्षेत्रको लागि हामीले सुन्तला पकेट क्षेत्रभित्र हाम्रो वडा पनि पर्छ, 5 नम्बर वडा। त्यसपछि पहिला थिएन, हामी आइसकेपछि भनौँ, पहिला पनि त्यो प्रयास त भइरहेको थियो। हामी आइसकेपछि छत्रेश्वरीको 1 नम्बर, 2 नम्बर र 5 नम्बर वडालाई विशेष गरी पालिका अध्यक्षजीहरूको पहलमा यसलाई सुन्तलाको पकेट क्षेत्रमा राखेर विभिन्न किसिमका गतिविधिहरू अगाडि बढिरहेका छन्। त्यसपछि हाम्रो वडा बाख्राको पकेट वडा भनेर पालिकाबाट घोषणा भएको छ। त्यसको लागि पालिकाको बजेट मार्फत बाख्रा पालक कृषकहरूलाई अनुदान दिने, समूह त्यो कृषक समूहलाई अनुदान दिने, औषधिहरू दिने, बाख्रा र त्यसको लागि बोकाहरू किन्नको लागि अनुदान दिने कार्यक्रम गरिरहेका छौँ। त्यसपछि ढोरेनी काभ्रे चौरको जरीखल्ली भन्ने ठाउँमा हामीले अलि ठुलो लगानीमा एउटा सिँचाइ पोखरी निर्माण गरेर झन्डै झन्डै त्यहाँको उपभोक्ताहरूको लगानी अथवा उहाँहरूको त्यो परिश्रमलाई जोड्यो भने झन्डै झन्डै 1 करोडको लगानीमा त्यो जलवायु अनुकूलन भन्ने एउटा संस्था थियो, त्यो संस्था र पालिकाको सहकार्यमा हामीले पालिकामा त्यो निर्णय गरेर बनाएको एउटा ठुलो सिँचाइ पोखरी छ। त्यो मार्फत हामीले सिँचाइको व्यवस्था गरिरहेका छौँ। अरू सानातिना 1-2 लाख 2-3 लाख छुट्याएर विभिन्न किसिमका यो सिरुवालीका विभिन्न किसिमका तल खोलाका ऊहरू सिँचाइका कामहरू, त्यसपछि हाम्रो नुवा गाउँ भन्ने छ त्यहाँबाट तल हुने सिँचाइका योजनाहरू, यो ढोरेनी काभ्रे चौरको तल हुने सिँचाइका योजनाहरू थुप्रै भइरहेका छन्। कर्णाली प्रदेश सरकारको सहयोगमा, विभिन्न किसिमका सङ्घ संस्थाको सहयोगमा वडा र पालिकाबाट हुने विभिन्न किसिमका आयोजनाहरू मार्फत त्यो कामहरू गरिरहेका छौँ कृषितर्फ।
शिक्षालाई विकासको मेरुदण्डको रूपमा पनि तपाईँले अघि भने जस्तै शिक्षा मौलिक हक पनि हो। भौतिकतर्फ त तपाईँले भनिसक्नु भएको छ, तर यसको
विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरू समितिहरू हुनुहुन्छ, उहाँहरूले कसरी हेरिराख्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरूले कसरी अनुभव गर्नुभएको छ, त्यो उहाँहरूको कुरा हो। मैले अरूभन्दा बढी चासो लिएको र अरू अन्य ठाउँमा अलिकति वडाको तर्फबाट नवीनतम काम गरेको यो शिक्षा क्षेत्रमा जस्तो लाग्छ। यहाँलाई मैले भौतिकतर्फको कुरा अघि भने, म एउटा के मान्यतामा छु भने मैले गरेँ, हिजो गर्नुभयो अथवा गर्नु भएन, भोलि गर्ने कुराहरूमा यो शिक्षा सुधार, शैक्षिक क्षेत्रको सुधारको लागि भौतिक पूर्वाधार त्यति आवश्यकता छैन है भन्नेतर्फ म छु। किनभने लगभग लगभग भवन नपाएर पढ्न नपाएको अथवा शैक्षिक गुणस्तर खस्किएको, पिउने पानी नभएर शैक्षिक गुणस्तर खस्किएको अथवा विषयगत शिक्षकहरू नभएर त्यो शैक्षिक गुणस्तर खस्किएको र शिक्षक दरबन्दी कम भएर शैक्षिक गुणस्तर खस्किएको भन्ने कुराहरूलाई त्यो केही समस्याहरू त छ, तर त्यो ठुलो समस्या हो जस्तो लाग्दैन मलाई। यहाँ समस्या भनेको के छ भने विद्यार्थीहरूलाई हामीले अलिकति काउन्सिलिङ गर्ने कुराहरू छ। त्यसपछि विद्यार्थीहरूको जो गार्जियनहरू हुनुहुन्छ उहाँहरूलाई पनि काउन्सिलिङ गर्नुपर्छ जस्तो लाग्छ भन्ने मैले बुझेको छु। त्यसको लागि मैले प्रयास गरेको छु प्रत्येक वर्ष। मैले अलि बाहिरको त्यो सम्बन्धी विज्ञ काउन्सिलरहरू ल्याएर कम्तीमा माविको विद्यार्थीहरूलाई, मावि र निमाविको विद्यार्थी र उहाँको अभिभावकहरूलाई राखेर, शिक्षकहरूलाई पनि राखेर अभिभावक, विद्यार्थी र शिक्षकहरूको लागि काउन्सिलिङ कार्यक्रमहरू गराइराखेको छु मैले हाम्रो वडामा। त्यो पनि एउटा नवीनतम काम त होइन, तर मैले गरेको हाम्रो वडामा पहिला नभएको अहिले भइरहेको त्यो मैले प्रत्येक वर्ष गराइराखेको छु।
त्यसपछि यो एसीको परीक्षा पहिला तपाईँ हामीले पढ्ने बेला एसी दिनुभन्दा अगाडि त्यति बेला एसएलसी भन्ने हुन्थ्यो, टेस्ट परीक्षा दिने भन्ने हुन्थ्यो। टेस्ट परीक्षाबाट अलिकति हामीलाई त्यो एसएलसी दिनको लागि थोरै भए पनि अनुभव एउटा बटुलिन्थ्यो, त्यसले अलिकति सहज बनाउँथ्यो। त्यो हटाइसकेको अवस्थामा विभिन्न किसिमका मिडियाको साथीहरू लेख्नुभएको यो हाम्रो सल्यान जिल्लामा पहिलो भन्ने कुरा भन्नुभएको थियो, धेरै समाचारहरूमा आएको थियो। मैले हाम्रो वडामा त्यो एसीमा जाने विद्यार्थीहरूलाई वडाको तर्फबाट त्यसलाई एउटा प्र्याक्टिसको लागि नमुना एसी परीक्षा सञ्चालन गरिरहेको छु मैले हाम्रो वडामा। त्यो पनि एउटा मैले व्यक्तिगत रूपमा अथवा मेरो तर्फबाट गरेको त्यो एउटा नयाँ कार्यक्रम जस्तो लाग्छ। त्यसपछि अभिभावकहरू गुनासो के छ भने विद्यार्थीले होमवर्क नगर्ने, शिक्षकहरूले होमवर्क नदिने, होमवर्क दिएको कुरा पनि शिक्षकहरूले राम्रोसँग केयर नगरिदिने भन्ने कुरा अभिभावकहरूको गुनासोलाई ध्यानमा दिएर मैले हाम्रो वडाको सबै विद्यालयहरूमा वडा शिक्षा समितिको तर्फबाट एउटा निर्णय गरेर सबै विद्यार्थीहरूको लागि होमवर्क डायरीको अनिवार्य त्यो हाम्रो वडामा हामीले गरेका छौँ। त्यसले गर्दा शिक्षक, विद्यार्थी र अभिभावकहरूसँग मैले छलफल गर्दा होमवर्क दिने चलन अलि बढेको छ, होमवर्क गर्ने चलन अलि बढेको छ र अभिभावकहरूलाई पनि हाम्रो छोराछोरीले होमवर्क ल्याए कि ल्याएनन्, गरे कि गरेनन् भन्ने कुरा त्यसमा अलिकति चासो बढेको छ भन्ने कुरा पाएको छु, सकारात्मक पक्ष हो। त्यसपछि अर्को कुरा पालिकाको नीति अन्तर्गत हामीले के गर्यौँ भने हाम्रो छत्रेश्वरी गाउँपालिकाभित्र जहाँ निभावी चलेको छ सरकारी दरबन्दी छैन, जहाँ मावि चलेको छ सरकारी दरबन्दी छैन, त्यसको लागि पालिकाबाट अनुदानको शिक्षकहरू दिने भन्ने एउटा पालिकाले नियम बनायो। त्यो नियम अन्तर्गत हाम्रो वडाभित्र पनि 8सम्म चलेको शिक्षक दरबन्दी नभएको, मावि चलेको शिक्षक दरबन्दी नभएकोलाई अनुदान कोटाबाट शिक्षकहरूको व्यवस्थापन गरेका छौँ।
खानेपानी विषयमा पनि यहाँसम्म
खानेपानीको लागि अर्को एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो। खानेपानीको लागि हाम्रो लेक पोखराको विशेष गरी अति प्रभावित क्षेत्र भनेको साबिकको हाम्रो 1 नम्बर 2 नम्बर वडा लेक पोखराभित्रको, त्यसपछि 3 नम्बर 4 नम्बर वडा पनि अलि बढी प्रभावित, जहाँ पानीको स्रोतहरू कम छ। त्यसलाई पुरा गर्नको लागि लेक पोखरा वृहत खानेपानी आयोजना पहिलेदेखि सञ्चालन छ, त्यो लिफ्टिङ खानेपानी आयोजना हो। त्योसँग सहकार्य गरेर हामीले पालिकासँग सहकार्य गरेर एउटा यो वर्ष ढोरेला चौर खानेपानी आयोजना भनेर सम्पन्नको अन्तिम चरणमा छ, अब 10-15 दिनमा त्यसको उद्घाटन हुन्छ। त्यसबाट हामीले जो लेक पोखराको वृहत खानेपानी आयोजनाबाट झन्डै झन्डै 300 भन्दा बढी उपभोक्ताहरू त्यसमा आबद्ध हुनुहुन्छ, उहाँलाई त्यो पिउने पानीको खानेपानीको समस्या समाधान हुन सकेन पानीको स्रोतको कमीले गर्दा। त्यसलाई परिपूर्ति गर्नको लागि हामीले ढोरेला चौर खानेपानी आयोजना सम्पन्न गर्न गइरहेका छौँ। त्यो सुस्वा सबैको लागि खानेपानी तथा सरसफाइ आयोजना सुस्वा परियोजना छत्रेश्वरी गाउँपालिका र हामी मिलेर त्यहाँ एउटा खानेपानी आयोजना गरिरहेका छौँ। त्यो आयोजनाबाट 100 उपभोक्ताहरू घरमा त्यो पानी जानेछ र त्यो समस्या अलिकति समाधान हुनेछ। त्यसपछि हामी यहाँ बसिरहेको अहिले यही 9 नम्बर वडाको साबीको 9 नम्बर वडाको यो तामाधारा खानेपानी आयोजना भन्ने एउटा पुरानो खानेपानी थियो। त्यो पुरानो भएको कारणले त्यसको सबै लथालिङ्ग अवस्थामा थियो। त्यसको पाइपको कुरा, त्यसपछि त्यसको ट्याङ्कीको कुरा, त्यसपछि त्यसको मुहानको कुरा सबै लथालिङ्ग थियो। त्यसलाई पनि फेरि हामीले अहिले त्यो सुस्वा सबैको लागि खानेपानी आयोजना तथा सरसफाइ आयोजना सुस्वा छत्रेश्वरी गाउँपालिका र हाम्रो सबैको लागेर त्यसको पनि सम्पन्नको अन्तिम चरणमा छ। त्यो सम्पन्न भइसकेपछि हाम्रो साबीको 9 नम्बर वडाको 50 घरमा एक घर एक धाराको सिस्टमबाट खानेपानी सप्लाई हुनेछ। त्यति गरिसकेपछि हाम्रो वडाको लगभग लगभग सबै जोड्यो भने हामीले 400 भन्दा बढी घरमा एक घर एक धाराको सुविधा सम्पन्न हुनेछ। हाम्रो झन्डै 773 भन्दा बढी घर कुरिया छ। अरू बाँकी घरमा पनि हामीले एक घर एक धाराको सुविधा गर्नको लागि विभिन्न किसिमका सानातिना आयोजना 2 लाख 4 लाख, मैले त्यही दुईटा बढी महत्त्वपूर्ण आयोजनाहरूको नाम मात्रै लिएँ। 2 लाख 4 लाख 5 लाख 10 लाखमा हुने योजनाहरू हामी सबै टोलमा गरिरहेका छौँ प्रत्येक वर्ष। अहिले भर्खरै मान्यताको डिङ्नुगारे भन्ने एउटा त्यहाँको पुरानो आयोजना, त्यो पनि अलि लथालिङ्ग भएकोमा त्यहाँ पनि मर्मतको लागि 6 लाख काम सम्पन्न हुन गइरहेको। त्यस्तै थुप्रै ठाउँमा यता काली कोइरेली भन्ने ठाउँमा, त्यसपछि नुवागाउँमा, त्यसपछि तपाईँको 1 नम्बर टोल, 2 नम्बर टोल, 5 नम्बर टोल, सबै टोलहरूमा सानातिना खानेपानीका कामहरू भइरहेका छन्। र यो वर्ष दुईटा ठुलो, मैले भने तामाधारा खानेपानी आयोजना, ढोरेला चौर खानेपानी आयोजना, यो दुईटा आयोजना झन्डै 1 करोडभन्दा बढी लगानीमा जनताको श्रमदानसहित सम्पन्न हुन गइरहेका छन् हाम्रो वडामा अहिले। त्यसपछि अर्को कुरा, यो वडाको यतिले मात्रै दीर्घकालीन खानेपानीको समस्या समाधान हुन सक्दैन, किनभने विभिन्न किसिमका जलवायु परिवर्तन यो कारणले गर्दा खानेपानीका मुहानहरू सुक्दै गएको अवस्था भएको हुनाले खानेपानीको समस्या त निकट भविष्यमा आउने नै छ। त्यसलाई ध्यानमा दिएर हामीले हाम्रो साबीको 8 नम्बर टोल तल काभ्रेचौर भन्छौँ, त्यसको तल एउटा मुखलेनी मूल भन्ने ठुलो खानेपानीको एउटा स्रोत छ। त्यो स्रोत पहिल्यै दर्ता भइसकेको अवस्था, त्यसलाई हामीले यो वर्ष पालिकाको तर्फबाट डिपिआर सम्पन्न गरेर प्रदेश सरकार र त्यो अलि ठुलो झन्डै 10 करोडभन्दा बढी त्यसको सम्भावित अनुमानित बजेट भएको हुनाले त्यसलाई हामीले प्रदेश र सङ्घको सरकारसँग माग गरेर अगाडि पठाएका छौँ। आशा गरौँ यो वर्ष नै केही सम्बोधन हुनेछ, भले 2-4 वर्ष लाग्ला त्यो सम्पन्न हुनलाई। त्यो सम्पन्न भइसकेपछि हाम्रो वडाको मैले भने 770-73 हाम्रो घर कुरिया छ, सबै घरमा प्रशस्त पानी पुग्ने त्यो एउटा आयोजना छ, त्यसमा हामी लागिरहेका छौँ।
अन्त्यमा वडा अध्यक्षको तर्फबाट यहाँको वडावासीहरूलाई कुनै त्यस्तो सन्देश दिनु छ भने तपाईँले यो भिडियो मार्फत दिन सक्नुहुन्छ।
ठिक छ। वडावासीलाई म के भन्न चाहन्छु भने अहिले अलिकति हाम्रो वडामा मात्रै होइन, सबै ठाउँमा राजनीतिप्रति, जनप्रतिनिधिप्रति अथवा नेताप्रति अलिकति नेगेटिभ सोच्ने, सबैलाई एउटै हो भन्ने टाइपको हेर्ने जुन प्रवृत्ति छ, त्यतिले मात्रै हेरिदिनु भयो भने अन्याय हुन्छ जस्तो लाग्छ। हामीले रात दिन जसरी खटेर इमान्दारीपूर्वक जे जति गर्न सकिन्छ सबै एकदम कायापलट गर्न सकिन्छ भनेर त्यो हामीले हिजो पनि भनेका थिएनौँ र अहिले पनि भन्दैनौँ। सबै गरियो भन्ने तर्फबाट पनि हामी भन्न सक्दैनौँ। हामीले जे जति गर्न सक्छौँ, यहाँहरूले देख्नु भएको छ, राष्ट्रको परिस्थिति, आर्थिक अवस्था सबै हेर्नु भएको छ, त्यो भित्र रहेर हामीले काम गरिरहेका छौँ। त्यो कामहरूमा फेरि वडावासी कसैले पनि हामीलाई त्यस्तो विरोध गर्ने, अब्जेक्सन गर्ने छैन। सबैले साथ सहयोग दिनुभएको छ, सबैको सहयोगले हामी अहिलेसम्म काम गरिरहेका छौँ। अझै पनि 2 वर्ष हामी यहाँहरूसँग मिलेर काम गर्नेछौँ। त्यसपछि पनि फेरि हामी राजनीतिक कर्मीहरू, समाजसेवा गर्ने व्यक्तिहरू यहाँहरूसँगै साथमा हुन्छौँ विभिन्न किसिमको ठाउँबाट। र हजुरले नसोधेको एउटा कुरा विद्युतीकरणको कुरामा हाम्रो वडामा पहिला विद्युतीकरणको कामहरू धेरै ठाउँमा लगभग लगभग पुगेको थियो। मैले भने बस्तीको कारणले 2-4 घर हुने, टाढा हुने, त्यहाँ विद्युत नपुगेको अवस्था थियो। म आइसकेपछि वडाबाट केही बजेटहरू छुट्याएर नेपाल विद्युत प्राधिकरण सल्यान शाखासँगको सहकार्यमा झन्डै झन्डै 1 करोड बराबरको काम हामीले गऱ्यौँ। त्यसले गर्दा हामीले विद्युत पहिला पुग्न नसकेको काली कोइराली नुवागाउँको अलि तल स्यानचार भन्ने हाम्रो ठाउँ छ त्यहाँ, अनि सिरुवालीको यो अमिलाबट भन्ने ठाउँ, त्यसपछि सिरुवालीकै तीर्थपोले भन्ने ठाउँ, त्यसपछि काभ्रेचौरका केही छुटेका ठाउँहरू, उता साबीको 5 नम्बर सेतामारे पुवाखोली भन्ने ठाउँ, त्यो छुटेका ठाउँहरूमा त्यो विद्युतको कामहरू गऱ्यौँ। लगानी धेरै गयो, तर प्रतिफल बस्तीको कारणले अलि टाढा घर भएको हुनाले प्रतिफल थोरै जनताहरूले पाउनुभयो होला। र विद्युत सुधार्ने र नपुगेको ठाउँमा पुर्याउने हाम्रो जो घोषणापत्रको कुरा अघि गर्नुभयो त्यो थियो। त्यो अब विद्युत लगभग लगभग अझै पनि चोर पानीका केही ठाउँमा, मान्यताको केही ठाउँमा हामीले काम गर्न बाँकी छ, थोरै ठाउँहरू बाँकी छ। त्यसको लागि विद्युत पदाधिकारीसँग मैले प्राधिकरणसँग, विद्युत प्राधिकरणसँग मैले पटक पटक समन्वय र सिफारिस गर्ने काम गरेको छु। विशेष गरी पूर्ण विद्युतीकरणको जसले ठेक्का लिनुभयो, जसले जिम्मा लिनुभएको छ सल्यानमा, उहाँहरूले काम नगरिदिँदा त्यसको मार हामीले पनि भोग्नु परिरहेको छ। पूर्ण विद्युतीकरणको ठेक्का खुलिसकेपछि, सरकारले त्यो नीति बनाइसकेपछि हामीले थप वडा अथवा पालिकाबाट बजेट छुट्याउनु पर्ने आवश्यकता ठानेनौँ, छुट्याएनौँ पनि। विद्युत प्राधिकरणले पनि पहिला जसरी समन्वयमा हामीले 20 लाख छुट्यायो भने उसले 20 लाख अरू थप गरेर सहकार्य गरेर काम गरिरहेको थियो, त्यो काम अहिले बन्द गरेको छ। त्यसले गर्दा केही ठाउँमा थोरै छुटफुट दुई घर बाँकी छ, त्यहाँ अलि 10-15वटा पोल लाग्ने तार लाग्ने ठाउँ छ। त्यस्तै अर्को ठाउँमा दुई घर बाँकी छ, 10-15वटा पोल लाग्ने तार लाग्ने ठाउँ छ। त्यस्तो कुराहरू केही ठाउँहरू छुटेको छ। त्यसको लागि म निरन्तर प्रयासमा छु विद्युत प्राधिकरणसँग र त्यो जुन पूर्ण विद्युतीकरणको लागि ठेक्का लिनुभयो अथवा सल्यानमा जसले जिम्मा पाउनु भएको छ भन्ने कुरा औपचारिक अनौपचारिक रूपमा आइरहेको छ, उहाँलाई मैले भनिरहेको छु कम्तीमा थोरै भएको ठाउँमा गरिदिनुहोस् भनेर उहाँले गरिदिन्छ भन्नुहुन्छ, तर अहिलेसम्म त्यो गर्न सकेका छैनौँ। अब गर्नु भएन भने यो वर्ष हामीले अरू पालिकाबाट हाम्रो वडाबाट पनि केही छुट्याएर गर्न सकिन्छ कि त्यतातिर छलफल गर्छौँ, त्यो कुरा छ। त्यसपछि स्वास्थ्यकै कुरा गर्नुपर्दा हामीले मैले अघि भने मानसिक स्वास्थ्य, त्यसपछि अरू अब एलोपेथिक, होमियोपेथिक यो जुन स्वास्थ्यका प्रकारहरू छ, एलोपेथिकको कुरा हाम्रो प्रत्येक वडामा स्वास्थ्य संस्थाहरू छ। पहिलेदेखि सरकारले त्यो नीति बनाएर कार्यक्रम चलाइरहेको छ। होमियोप्याथिक अथवा आयुर्वेदिक तर्फको हाम्रो पालिकामा सीमित भोटेचौरमा मात्रै त्यो सीमित अफिस थियो। त्यसको सेवा विस्तार गर्ने क्रममा पहिलोचोटि हामीले हाम्रो वडाको मानेटामा त्यो आयुर्वेदिकको एउटा हामीले कार्यालय खोलेका छौँ अथवा आयुर्वेदिकको सेवा त्यहाँबाट दिने गरी हामीले सञ्चालन गरेका छौँ। त्यसले गर्दा हाम्रो वडावासी छिमेकी वडा 2 नम्बर वडा, 1 नम्बर वडा, उता 4 नम्बर 3 नम्बर वडा मात्रै होइन, त्यहाँको जुन हाम्रो त्यो सेवा दिने जुन कर्मचारी हुनुहुन्छ उहाँलाई बुझ्दा 2 वर्षमा झन्डै झन्डै 32,000 मान्छेले त्यसबाट सेवा लिनुभयो भन्ने उहाँको रेकर्डबाट हामीलाई भन्नुभएको थियो। अत्यन्तै राम्रो त्यो सञ्चालन भइरहेको छ, त्यसबाट सेवा सुविधा लिइराख्नु भएको छ। हाम्रो वडामा हामीले छत्रेश्वरी गाउँपालिकाबाट पालिका केन्द्रबाट बाहिर सेवा लिने क्रममा हाम्रो वडामा त्यो सञ्चालित छ। यहाँले देख्न सक्नुहुन्छ आधारभूत आयुर्वेदिक सेवा कार्यालय भनेर मारेटामा हामीले त्यो सञ्चालन गरिरहेका छौँ। यही हो यो जनताहरूको सबैको सहयोग, पालिकाको हाम्रो अध्यक्ष उपाध्यक्षहरूको सहयोग, अब यहाँहरू जस्तै मिडियाकर्मीहरूको पनि सहयोग, सल्लाह सुझाव, अग्रजहरूको सल्लाह सुझाव, अब हामीभन्दा पहिलाको जनप्रतिनिधिको सल्लाह सुझाव, सबैको सहयोगले हामीले काम गर्दै आइरहेका छौँ, आजै पनि गर्नेछौँ। जनताहरूलाई म सबैलाई धन्यवाद दिन चाहन्छु। मैले फेरि पनि भने हाम्रो चुनावको बेला यहाँहरूलाई भनेको कुरा पक्कै पनि यहाँहरूका धेरै आवश्यकताहरू, आकाङ्क्षाहरू छ। प्रत्येक घरमा बाटो पुग्दियोस् भन्ने चाहना छ, प्रत्येकको घरमा खानेपानी पुग्दियोस् भन्ने चाहना छ, यहाँको शिक्षा आफ्नो छोराछोरी पढ्ने स्कुलको शिक्षाको गुणस्तर बढोस् भन्ने चाहना छ, स्वास्थ्य संस्थामा गएको बेला आफूलाई चाहिने सबै औषधि पाइयोस् भन्ने चाहना छ। त्यसमा हामी प्रयासरत छौँ, तर सबै कुराहरू हामीले चाहेर मात्रै त्यो पुरा गर्न सकिँदो रहन्छ। यहाँहरूले अर्को मैले छुटेको कुरा सबैको घरमा रोजगार प्राप्त होस् भन्ने कुरा छ, त्यो पनि हामीले चाहेर हुँदो रहन्छ। तर पनि हामीले हाम्रो वडामा यसको लागि पहल गऱ्यौँ र हामी निर्वाचित भएकै वर्ष झन्डै झन्डै 80 जनाभन्दा बढीलाई हामीले विभिन्न किसिमका प्राविधिक तालिमहरू जस्तै स्वेटर बिन्ने तालिम, डल बनाउने तालिम, अनि यसै गरी बाख्रा पालन सम्बन्धी तालिम, यसै गरी तपाईँको यो के भन्छ यो मेकअप गर्ने ब्युटी पार्लर सम्बन्धी तालिम, त्यो तालिमहरू झन्डै 80 जनाभन्दा बढीलाई हामीले हाम्रो वडामा तालिम दियौँ। किन तालिम दियौँ भने रोजगार सिर्जना होस्, उहाँले रोजगार गर्नुहोस् भनेर हामीले पालिकासँगको त्यो कार्यक्रम ल्याएर तालिमको व्यवस्थापन गऱ्यौँ। यहाँहरू वडावासीले त्यो देख्नु भएको छ। त्यसपछि हामीले रैथाने सिप, हाम्रो वडाको रैथाने सिप, यहाँ विभिन्न किसिमका दलित समुदायका व्यक्तिहरू बस्नुहुन्छ, उहाँहरूको लागि हामीले उहाँहरूले रैथाने हिजो गरेका खुकुरी बनाउने कुरा, यो अन्य किसिमका हतियार भाँडा कुराहरू बनाउने कुराको जुन रैथाने सिप थियो त्यसलाई प्रवर्धन गर्ने हिसाबले उहाँहरूलाई सल्यानी खुकुरी बनाउने तालिम हामीले यहाँ सञ्चालन गऱ्यौँ। त्यो तालिम सिकेर उहाँहरूले अरू हिजोको भन्दा अलि व्यवस्थित रूपमा, हिजोको भन्दा अलि आधुनिक रूपमा आफ्नो पेसालाई, आफ्नो व्यवसायलाई व्यवस्थित गर्नुहोला भनेर त्यो तालिमको व्यवस्थापन गऱ्यौँ। त्यसपछि हामीले यो महिलाहरूको लागि विशेष गरी सिलाइ कटाइ तालिमहरू यो वर्ष पनि सञ्चालन गऱ्यौँ। प्रत्येक वर्ष हामीले केही न केही तालिमहरू औपचारिक रूपमा गरिरहेका छौँ। लगभग 150-200 भन्दा बढी महिला पुरुषहरूले तालिम लिइसक्नुभयो। त्यसको उद्देश्य पनि रोजगारी सिर्जना गर्नको लागि उद्देश्य थियो। हामीले प्रयास गरिरहेका छौँ। आज 2 वर्षमा हामीले अरू त्यस्तो किसिमको कुरा गर्नेछौँ। त्यसपछि सामाजिक सुरक्षा अथवा सामाजिक सुरक्षातर्फका विभिन्न किसिमका कार्यक्रमहरू अथवा लक्षित वर्गका कार्यक्रमहरू, महिलाका कार्यक्रमहरू, युवाका कार्यक्रमहरू, विभिन्न किसिमका जनजातिका कार्यक्रमहरू सबै हामीले त्यो गरिरहेका छौँ। मैले भने आजै पनि यहाँहरूको सहयोग, साथ सहयोग हामीले पाइरहेका छौँ, पाउनेछौँ। यहाँहरूको साथ सहयोग सल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ। यसको लागि सम्पूर्ण वडावासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सबै अग्रज व्यक्तित्वहरू, यहाँका शिक्षक साथीहरू, कर्मचारी साथीहरू, महिला दिदीबहिनीहरू, वन सम्बन्धीका सबै समितिहरू, हाम्रो टोल विकास संस्थाका सबै साथीहरू, शिक्षक साथीहरू, हामीभन्दा पहिलेका सबै जनप्रतिनिधि साथीहरू, सबै राजनीतिक पार्टीका सबै साथीहरू, मिडियाकर्मी साथीहरू सबैलाई अहिलेसम्म सहयोग गर्नुभएको छ। हामीले जे जति कामहरू गरिरहेका छौँ त्यसको लागि हामी सन्तुष्ट छौँ। आगामी दिनमा पनि यहाँहरूको सहकार्य, यहाँहरूको सल्लाह, यहाँहरूको सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ भन्ने कुरा गर्दै सबैलाई धन्यवाद भन्न चाहन्छु, सबैलाई नमस्कार भन्न चाहन्छु।